आजको बैठक मूलत अब 20 गतेबाट सुचारू हुने यो संसदको क्यालेन्डर बनाउने कुरामा केन्द्रित थियो र त्यो क्यालेन्डर निर्माण गर्ने र यसमा खास गरी यो आयव्ययको जुन विवरण प्रस्तुत भएको छ, आयव्यय प्रस्तुत भएको छ राज्य राष्ट्र के अरे यो 82-83 को हिजो प्रस्तुत भएको, त्यसमा छलफल गर्ने कुरा र विनियोजन विधेयक माथिको छलफलको कुरा, यो दुईटा विषयलाई लिएर चाहिँ क्यालेन्डर बनाउने कुरामा केन्द्रित थियो र त्यो क्यालेन्डर निर्माण गर्ने कुरामा हामीले मोटामोटी एक प्रकारको सहमतिको तयार गरेका छौँ। अब यसपछि कार्यव्यवस्था समितिको बैठक बस्दैछ। कार्यव्यवस्था समितिको बैठकले यसलाई पास गरेपछि यसले अन्तिम रूप दिन्छ।
भने त्यो क्यालेन्डर त तयार भयो तर।
होइन, छलफल गर्ने वातावरणको विषयमा अहिले यहाँ खासै कुरा केही पनि भएको छैन, त्यस्तो आधिकारिक कुरा औपचारिक कुरा केही पनि भएको छैन र चाहिँ अब उहाँहरूले अब कुन ढङ्गले प्रतिपक्ष प्रस्तुत हुन्छ अर्थात् उहाँहरूले कसरी जानुहुन्छ र त्यसपछि हामीले के गर्ने भन्ने विषयमा आज खासै त्यस्तो औपचारिक ढङ्गले कुनै पनि कुराकानी भएको छैन। यस्तो अनौपचारिक होइन, औपचारिक ढङ्गले कुनै पनि कुराकानी भएको छैन।
अहिले उहाँले त भन्नुभयो, भर्खरै भन्नुभयो नि, हाम्रो अवरोधन कायम छ, आन्दोलन कायम छ, निकास दिनुहोस् भनेर भन्नुभयो त।
होइन, औपचारिक ढङ्गले त्यस्तो कुराकानीमा प्रवेशै भएको छैन। त्यो आजको एजेन्डा पनि त्यो थिएन र त्यो विषयमा औपचारिक कुराकानी भएको होइन। अब अनौपचारिक ढङ्गले आफ्ना कुराहरू भन्ने, यसो राख्ने, ठट्टा रमाइलो गर्ने भन्ने कुरा त यो चल्दै रहने कुराहरू हुन्, तर औपचारिक होइन, औपचारिक रूपमा त्यस्ता कुराहरू त्यो विषय पनि थिएन आजको बैठकको र त्यो विषयमा प्रवेश पनि भएको छैन, एउटा कुरा होइन, त्यति नै हो आजको।
यो ठट्टाको विषय हो।
होइन, अब निकासको कुरा जहाँसम्म निकासको कुरा भन्ने कुरा जहाँसम्म कुरा छ, प्रतिपक्षलाई धन्यवाद छ।
निकास चाहियो भनिरहनु भएको छ, निकास दिए भयो त तपाईँहरूले अब।
हिजोको बजेट प्रस्तुतिलाई, आयव्ययको प्रस्तुतिलाई उहाँहरूले चाहिँ सहजीकरण गर्नुभयो र जुन संवैधानिक दायित्व थियो जेठ 15 गतेमा बजेट ल्याउनु पर्ने, त्यो संवैधानिक दायित्व पुरा गर्ने कुरामा उहाँहरूले आफ्नो जिम्मेवारी बोध गरेर चाहिँ जुन ढङ्गले सहजीकरण गर्नुभयो त्यसका लागि धन्यवाद छ। र त्यो अब प्रस्तुत गरेर मात्रै हुन्न, त्यसलाई पारित गर्नुपर्ने कुरा पनि संवैधानिक दायित्वभित्र नै पर्छ र त्यो संवैधानिक दायित्वको बोध गरेर उहाँहरूले चाहिँ के छ भने यो बजेटको सेसनलाई चाहिँ अगाडि बढाउने कुरामा सहजीकरण गर्नुहुनेछ र त्यो एउटा वातावरण निर्माण गर्नुहुनेछ भन्ने कुरामा हामी सत्तारूढ दलको तर्फबाट विश्वास गर्ने कुरा हो। अब त्यो कुराको बारेमा उहाँहरूको पार्टीभित्र पनि राजनीतिक रूपले छलफल होला, उहाँहरू पनि एउटा निष्कर्षमा पुग्नु होला र त्यो पुगेर चाहिँ भोलिको दिनमा हिजोको जुन संवैधानिक दायित्व सम्झेर जसरी सहजीकरण गर्नुभयो त्यसरी आउने दिनमा पनि उहाँहरूले सहजीकरण गरेर संवैधानिक दायित्व पुरा गर्ने क्रममा आफ्नो भूमिका चाहिँ निर्वाह गर्नुहुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। धन्यवाद।